सुनसरी जिल्लाका सार्वजनिक भवनहरूको बहुप्रकोपीय द्रुत दृश्यात्मक सर्वेक्षणबाट प्राप्त नतिजाका बारेमा छलफल कार्यक्रम इटहरीमा सम्पन्न भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा भएको कार्यक्रममा सुनसरी जिल्लामा पनि धेरै कम मात्रामा भवनहरू सुरक्षित देखिएको सर्वेक्षणले देखाएको छ। 9.2% भवन सुरक्षित र 21.6%लाई मर्मत सम्भारको आवश्यकता रहेको र कुल भवनमध्ये 8.9% सामान्य सबलीकरण गरे हुने पाइएका छन् भने ठूला भवनहरूको हकमा 50.4% अधिक सबलीकरण गर्नुपर्ने खालको देखिएको र 9.9% भवनहरू भत्काएर नयाँ बनाउनु पर्ने देखिएको प्राधिकरणका इन्जिनियर सुदीप विक्रम भट्टले बताएका छन्। नयाँ बनाउने संरचनाहरू बनाउँदा माटोको परीक्षणदेखि लिएर निर्माण सामग्रीमा प्रयोगमा ध्यान पुर्याउनु पर्नेमा भन्दै नागरिकहरूलाई सचेत गराउने काम पालिकाको भएको र राम्रो योजना बनाउने जहाँ गए पनि राम्रो तरिकाले भन्न सक्ने खालको काम गर्न सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले आग्रह गरेका छन्।
राम्रो बनाएको भए सायद 8 करोड पनि बढी लाग्दैन थियो होला, अथवा त्यही बजेटमा ती राम्रा हुन्थे हैन। तपाईँको भनेको हामीले घर तरकारी ल्यायौँ, किरा फट्याङ्ग्रा थिए, राम्रोसँग पखालेर खाएको भए त्यही खर्चले त्यति हुन्थ्यो, मजाले तपाईँको पोषण हुन्थ्यो। अब हामीले के गर्यौँ, किरा फट्याङ्ग्रा राम्रोसँग नधोइकन चाहिँ खायौँ भने अनि उपचार गर्दाखेरि चाहिँ अर्को 10,000 खर्च भयो भने त्यो उपचारको लागि 10,000 खर्च भयो भन्ने होइन। हामीले गऱ्यौँ के भन्दा त्यो धोएर खाए हुन्थ्यो। त्यसो हुँदाखेरि अब हिजोको त भयो भयो, कमसेकम आज अघि बजेटको अघि उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो हाम्रो के अरे इनरुवाको, यो एकैचोटि 8 अर्बको बजेटको कुरा पनि होइन। कमसेकम आज हामीले प्रण गर्न सक्यौँ भने अब बनाउनेलाई उपचार गर्न नपर्ने गरेर बनाउँछौँ भनेर आज हामीले प्रण गरेर हामीले बनाउने धारा, हामीले बनाउने स्कुलका भवन सबै पालिकाले कमसेकम सुनसरीमा चाहिँ आजका मितिदेखि बन्ने संरचना चाहिँ हामी यो वर्ष 3टा बनाउने भनेका थियौँ भने 2टा मात्रै बनाउँछौँ, तर तिनलाई भोलि उपचार कमसेकम 10-20 वर्ष उपचार गर्न पर्दैन।
स्थानीय स्तरमा विभिन्न सरकारी भवन, स्वास्थ्य संरचनाहरू, स्कुलहरू कति जोखिम छन् त विपदका कारण, बाढीका कारण, आगलागी र भूकम्पका दृष्टिकोणले कस्तो अवस्थामा छन्, सामान्य मर्मत गरेर त्यसलाई कसरी पुल निर्माण गर्न सकिन्छ भन्ने अभिप्राय हो। विभिन्न संरचना बाढीले क्षति भएपछि मात्र बहस हुने राज्यको सीमित लगानी सधैँ यस्तैमा खर्च हुने भएकाले यसलाई पूर्व तयारी गर्ने र राज्यको स्रोत साधन अधिकतम परिचालन हुन्छ। आरबी सिस्टममा 13वटा जिल्लाको 145 नगरपालिका 29,000 भौतिक संरचना आरबी सिस्टम गरिएकोले गर्दा सामान्य मर्मत गरेर पनि त्यसको सुधार गर्नुपर्ने र यो डेटाले भोलिका दिनमा प्रभावकारी रूपमा सहयोग पुर्याउने राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव अर्जुन कुमार बमले बताएका छन्।
हस्, नमस्ते, म अर्जुन कुमार बम, सहसचिव, राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण काठमाडौँबाट। यो कार्यक्रम यो multi hazard rapid visual survey भन्ने जुन हामीले यो एउटा एप्स बनाएका छौँ, यसको मेन उद्देश्य भनेको के भने हामीले स्थानीय स्तरमै विभिन्न सरकारी बिल्डिङहरू, स्वास्थ्य संरचनाहरू, स्कुलहरू चाहिँ कति जोखिम छन् त, जस्तो विपदका दृष्टिकोणले, जस्तो बाढीका कुराले, पहिरोका कुराले, चट्याङका कुराले, आगलागी, भूकम्पको दृष्टिकोणले नेपाल एकदमै जोखिम पनि भएको हुनाले कस्तो अवस्थामा छन्, जस्तो सामान्य मर्मत गरेर त्यसलाई कसरी पुनर्स्थापना गर्न सकिन्छ अथवा मेजर गर्नुपर्ने कुन छ अथवा रिलोकेसन गर्नुपर्ने के छ भनेर स्थानीय स्तरमै हामीले यसलाई डिस्मिस गर्ने अभिप्राय हो। र यसको मूल उद्देश्य भनेको के भने हाम्रो विभिन्न संरचनाहरू चाहिँ बाढीले गर्दा, आगलागी गर्दा थुप्रो क्षति हुने, लस हुने, त्यो लस हुनुभन्दा अगाडि हाम्रो सधैँ काम के हुन्छ भने क्षति भइसकेपछि मात्र त्यसलाई चाहिँ इन्टरभेन्सन गर्ने लेभल, त्यसले गर्दा थुप्रो लगानी खर्च हुने, राज्यको हाम्रो सीमित स्रोत साधन चाहिँ सधैँ चाहिँ यस्तैमा खर्च हुने हुँदा यसलाई भन्दा चाहिँ हामीले पूर्व तयारी गर्ने, पूर्व तयारी गर्दा चाहिँ सबैलाई अवेर हुन्छ र राज्यको स्रोत साधन एकदम अधिकतम परिचालन हुन्छ र हामीले बनाएका संरचनाहरू चाहिँ बढीभन्दा बढी दिगो हुन्छ। रेजिलिएन्ट स्ट्रक्चर बनाएर हामीले ज्यानको जोखिमलाई कम गर्ने, आर्थिक सामाजिक परिवेशलाई चाहिँ सबल बनाउने उद्देश्य हो। अब यो विपद प्राधिकरण चाहिँ मा जुन विपदका कुरा हो, विपदका प्राधिकरण एउटा प्राधिकरणले मात्र गरेर यसको चाहिँ समाधान हुने होइन, यसमा एकीकृत प्रयास हुनुपर्छ भन्ने नै हो। र प्राधिकरणको ऐनले पनि यही अङ्गीकार गरेका छ, तिनै तहका सरकारहरू बिचमा स्रोत साधनलाई पहिचान गर्ने, नीति बनाउने, त्यसको चाहिँ गाइडलाइन बनाउने र विपदलाई प्रभावकारी रूपमा चाहिँ प्रतिकार्य गर्ने, त्यसमा न्यूनीकरण गर्ने, पुनर्स्थापना गर्ने। यसले गर्दा चाहिँ राज्यको स्रोत साधन एकातिर अधिकतम परिचालन हुन्छ भने जीवनलाई, मान्छेको जीवनलाई बढीभन्दा बढी चाहिँ पर्याप्त रूपमा बचाउन सकिन्छ र विपदमा हामी चाहिँ प्रभावकारी बच्दा चाहिँ के हुन्छ, समग्र हाम्रो चाहिँ आर्थिक स्रोत साधन बच्दा चाहिँ त्यो चाहिँ लगानी हामी अन्य पूर्वाधार संरचनामा लगानी गर्न सक्छौँ। र जुन सरकारले सन् 2030 सम्म यो दिगो विकास लक्ष्य हासिल गर्ने भनेको छ, हाम्रो जस्तो अल्पविकसित देशहरूलाई सीमित स्रोत साधनलाई सधैँ धेरैभन्दा धेरै हाम्रो विपदमा लगानी गर्नुपर्दा चाहिँ दिगो विकास पनि हासिल हुन सकिरहेको छैन। यसले पनि टेवा पुर्याउँछ र समग्रमा चाहिँ सबै जनशक्तिहरू, जस्तो मैले अघि भनिसकेँ, तिनै तहका सरकारहरू, विभिन्न सुरक्षाकर्मी, पत्रकारहरू भयो, विभिन्न गैर सरकारी संस्था भयो, सरकारी निकायको चाहिँ इफेक्टिभ इफोर्टबाट र उहाँहरूसँग भएको रिसोर्सलाई चाहिँ समायोजन गरेर विपदलाई प्रभावकारी चाहिँ व्यवस्थापन गर्ने भन्ने नै रहन्छ।
जस्तो यो
छलफल कार्यक्रममा बर्जु गाउँपालिकाका अध्यक्ष विजय राय, हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी, गढी गाउँपालिकाका अध्यक्ष आस नारायण चौधरी लगायतले निर्माण गर्दा ठेकेदारसँग पूर्ण रूपमा निर्भर हुनु र सङ्घीय बजेट समयमा नै नआउनु, असारमा हतार हतारमा काम गर्नु परेका कारणले समस्या आउने गरेको बताएका छन्। आगामी दिनमा सार्वजनिक भवन बनाउन सरकारले इन्जिनियरहरूको समूहलाई जिम्मा दिने व्यवस्था गर्नुपर्ने पनि बताएका छन्। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकृत विष्णु प्रसाद आचार्य, इन्जिनियर स्वाति आचार्य, सहसचिव हिरा देवी पौडेल तथा नगरपालिकाका मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, इन्जिनियर, कर्मचारी लगायतको सहभागिता रहेको थियो।